ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रियं, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथासुतम्। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। वंशी विभूषितकरा नवनीर दाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखा दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमेश्वरलाई नमन गर्दै परम श्रद्धेय गुरुजनहरूमा प्रणाम छ। यस्तै माताजी पिताजीलाई सम्झँदै प्रणाम गर्न चाहन्छु। यहाँ उपस्थित सबै दिदीबहिनी दाजुभाइहरूमा मेरो सादर प्रणाम छ। हजुरहरूलाई स्वागत छ। हामीले श्रीमद्भागवत महापुराणको महात्म्यलाई पूर्ण गरेका छौँ। आज हजुरहरूले प्रारम्भदेखि अन्तिमसम्मको महात्म्यको सार संक्षेप हजुरले श्रवण गर्नुहुनेछ। यसका साथै बीचबीचमा कोही श्लोकहरूको बारेमा पनि मैले हजुरहरूलाई इङ्गित गराउनेछु। आफ्नो पुस्तकमा अहिले लेख्ने समय हुँदैन, आफ्नो पुस्तकमा चिन्हित गर्नुहोला। पेन्सिल छ सबभन्दा राम्रो पेन्सिल, पेन्सिल छैन कलम हातमा राखेर सानो चिन्ह हजुरहरूले लगाउनुहोला। एउटा कुरा हजुरहरूसँग भन्न चाहन्छु, यो श्रीमद्भागवत यसका बारेमा, यस ग्रन्थका बारेमा एउटा शब्द के भनिन्छ भने स्वादु स्वादु पदे पदे। बस यो यति दिव्य छ, यसका पद पदमा स्वाद छ, पद पदमा स्वाद छ। स्वाद लिन सक्नु पर्यो। अनि अहिलेसम्म हजुरहरूलाई लाग्ला कि प्रारम्भदेखि यहाँसम्म महात्म्यमा कतिवटा श्लोकको वाचन हामीले गर्यौं, त हजुरलाई मैले जानकारी गराउन चाहे महात्म्यमा 504वटा श्लोकहरू छन्। यी 504वटा श्लोकलाई हामीले हाम्रै भाव अनुसारले श्रीमद् भागवतको महिमालाई यसमा हामीले जान्ने प्रयास गरेका छौँ। यहाँ चाहिँ यसो सम्झनुहोला, यो श्रीमद्भागवत यो आफैमा एउटा दिव्य शक्तिशाली ग्रन्थ हो, भगवानको रूप हो। जसले यसको सेवन गर्छ, यसको पाठ गर्छ, यसलाई सुन्छ, यसलाई सुनाउँछ, यसको पूजन गर्दछ, यसको चिन्तन मनन गर्दछ, ती सबै मनोइच्छा पूर्ति हुन्छ। उनको सबैको इच्छा पूर्ति भएर यो भवबन्धन नाश गर्नेवाला। अनि यसो पनि भनिएको छ, भागवतलाई जहाँ भागवतको ग्रन्थ यदि हामीले पूजन गर्न राखेका हुन्छौँ भनेपछि पहिले बसेका छौँ भने उठेर प्रणाम गरेर फेरि आफ्नो स्थानमा बस्नुहोला। त यो श्रीमद्भागवत यो दिव्य जसमा 18,000 श्लोक छन्, यी 18,000 श्लोक यदि भगवान सहायक भए भने, यदि हजुरहरूले सहयोग गर्नुभयो भने, ऋषिमुनिहरूको हामीमाथि कृपा भयो भने, यस्तै हामीले यी 18,000 को श्लोकहरूको वाचन गर्ने एउटा यो प्रतिबद्धता यो गर्न चाहन्छु। यो ठुलो कुरा हो, यो एक दिन एक महिनाको कुरा होइन, तर पनि स्वाध्यायका लागि प्रतिबद्ध भएका कारणले जहाँ भए पनि म यो भन्दिनँ, भोलिको दिन हामीले देखेका छैनौँ, हुन सक्छ हामी यहाँ छोडेर ज्यादा समय लिन अन्य व्यवस्था गर्नु परोस्, त्यस्तो अहिले छैन। तर त्यस्तो अवस्था आएमा पनि म मेरो तर्फबाट पछि हट्ने छैन। बाँकी हजुरहरूको जस्तो सहयोग हुन्छ। हजुरहरू जुन बेला समयमा हुनुहुन्छ, फुर्सद हुन्छ, एक मन्त्र जप्दै रहनुहोला, ओम नमो भगवते वासुदेवाय। यसको चिन्तन हजुरहरू गर्दै रहनुहोला। भागवतको महिमा बताउँदै पहिलो अध्यायमा देवर्षि नारदको भक्तिका साथमा भेट हुन्छ। यो पहिलो श्लोक महत्त्वपूर्ण छ, यसलाई चिन्ह लगाउनुहोला। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। सच्चिदानन्द स्वरूप भगवानलाई हामी नमस्कार गर्दछौँ, जो संसारको उत्पत्ति गर्नेवाला हुन्, पालन गर्नेवाला हुन्, संहार गर्नेवाला हुन्, जसले आध्यात्मिक, आधिदैविक, आधिभौतिक तीनै प्रकारका दुःखहरूलाई नाश गरिदिनुहुन्छ। यसैका साथमा दोस्रो श्लोक पनि हेर्नुहोस्, दोस्रो श्लोकमा पनि चिन्ह लगाउनुहोस्। यम प्रव्रजन्तमनुपेतमपेत कृत्यम, यानि सुखदेवजीलाई नमस्कार यसमा गरिएको छ। सुखदेवजीलाई नमस्कार गर्दै उहाँको सबै प्राणीहरूका भित्र वास गर्नेवाला ऋषि तत्त्वलाई, दैव तत्त्वलाई, ब्रह्म तत्त्वलाई प्रणाम गरिएको छ। भनियो सुखदेवजी त यज्ञोपवीत नगरिकन, संसारका कर्म नगरिकनै जन्मने बित्तिकै वनतर्फ लाग्नुभयो। पछि पछि बुवा दग्रुनुभयो व्यासजी, अरे रुक रुक रुक, बस बस बस, अहिले कहाँ जाने हो, भर्खरै जन्म्यो अहिले जङ्गलतिर। तर केही बोल्नु भएन, आफ्नै चिन्तनमा रहनुभयो। अनि यसो भनिन्छ, रुख हल्लिए रे, रुख हल्लिए रे, नाइ नाइ म त आउँदिन भनेर रुखहरूले जवाब दियो। यस्ता सर्वभूत हृदयम मुनिमानतोस्मि। अब सूत र शौनकजीको यो संवाद रह्यो। सूतजी भन्नाले सूतजीको नाम उग्रश्रवा सूत हो, शौनकजी भन्नाले सुनकका पुत्र भएका कारणले यी शौनकजी हुन्। हे प्रभु, यो कलियुगमा यो विवेक कसरी बढ्छ, माया मोहबाट कसरी हट्न सकिन्छ, जीवहरू आसुरी सम्पत्तिमा गएका छन्, यिनीहरूलाई दैवी सम्पत्ति बनाउने वाला यो उपाय के होला, यस्तो साधन बताउनुहोस् जसले श्रीकृष्ण भगवानको प्राप्ति गराउँछ अनि जसले यो भवबन्धन हटाउँछ। नैमिषारण्यमा यो कथा भयो। नैमिषारण्य क्षेत्र पुण्य क्षेत्र हो अनि यो नैमिषारण्य भारतको स्थानमा पर्दछ, जहाँ उत्तर प्रदेश राज्यको राजधानी लखनऊबाट 80 किलोमिटर टाढा रहेको छ। अब नैमिषारण्यमा चक्रको नेमी परिधि त्यही खसेको हुनाले त्यहाँ ऋषिहरूले पवित्र स्थान त्यसलाई सम्झे। त यहाँ भन्यो गुरुले त्यो सबै कुरा दिन सक्छ जो अरू संसारका अन्य वस्तुले दिन सक्दैन। गुरु प्रसन्न भएमा राम्रो ज्ञान दिन्छन्। हजुरहरूले पनि कहीँ देख्नुभयो होला, कुनै गुरुले कुनै कथा गरिरहेको बेलामा यदि निर्बाध रूपमा कथा गरिरहनुहुन्छ भने अनेक कुराहरू निस्कन्छन्, कहीँनिर बाधा इत्यादि भइरहेमा कुराहरू दबेर जान्छन्, कुरालाई रोकेर त्यत्तिकै पनि संवाद त चल्ने भयो। त यो सब एउटा कृपा, भगवत कृपामा निर्भर गर्दछ। यसका साथै भनियो कि एकपटक देवताहरू पनि आए अमृत लिएर परीक्षित राजालाई यो अमृत दिन्छौँ भनेर। तर सुखदेवजीले भन्नुभयो यो तिमीहरूको अमृतले यो शरीर अमर हुन सक्छ, तर यो कथा त परम पद प्राप्त गराउनेवाला हो, त्यसैले म तिमीहरूलाई यो कथा दिँदैन। देवताहरूको उपहास गराउनु भयो। 17 नम्बरको श्लोक हेर्नुहोला, त्यसमा पनि चिन्ह लगाउनु होला। अभक्तास्ताश्च विज्ञाय न ददौ सकथामृतम श्रीमद्भागवती वार्ता सुराणामपि दुर्लभा। यसै प्रकारले पछि भक्तिको दुःख निवारण गर्न नारदजी बद्रिका आश्रममा पुग्नु भएको छ। बद्रिका आश्रममा पुगेर त्यहाँ सनकादि ऋषिहरूलाई भेट्नुभयो। त्यहाँ बताउनुहुन्छ, महाराज म वृन्दावनमा गएँ, एउटा नदीको किनारामा मैले भक्ति देखेँ, दुवै पुत्रहरू बुढा भएका, उनीहरूलाई यौवनावस्थामा ल्याउने, तरुण बनाउन, यौवन बनाउन मैले अनेक प्रयत्न गरेँ, वेद पढेँ, अनेक पुराण पढेँ, मैले गीता पाठ गरेँ, तर ती उठेनन्। अब के गर्ने, कसरी उनको उद्धार हुन्छ होला, हैन? अनि भक्तिका पासमा म गएँ र चारैतिर अनेकौं देवी देवताहरूले सेवित भएर पनि उनी प्रसन्न थिएनन्। के गर्नु पर्यो त? यसका उत्तरमा सनकादिले भन्नुहुन्छ कि हेर, यो भगवानको कलियुगमा नाम जप्नाले यो सबै दुःखबाट पार पाउन सकिन्छ। परीक्षित राजाले पनि भागवतैले पार पाए। त्यसैले हे नारद, तिमी पनि यो श्रीमद्भागवतको सप्ताह यज्ञ गराओ है, यो यहाँनिर भनिएको छ। अनि महात्म्यको पहिलो अध्यायमा यो तपाईको 71 देखि 75 76 सम्म कसरी कथाको सार गयो, अनि यो तीर्थ किन हेला भए, तपस्या किन हुँदैन, ध्यान किन लाग्दैन, ब्राह्मणहरूमा विश्वास किन गर्दैनन्, यो इत्यादि अनेक अनेक वस्तुहरूको सार किन गयो भनेर 70 श्लोकदेखि 75 76 सम्म त्यहाँ वर्णन गरिएको छ। अन्तिममा नारदजीलाई प्रणाम गरेको, नारदजीको आदर गरेको एउटा श्लोक छ 80 नम्बरवाला, जगति जयति मायाम यस्य काया धवस्ते भनेर यो छ, यसलाई हेर्नुहोला। पछि सनकादिहरूले नारदजीलाई श्रीमद्भागवतको सप्ताहको कथा 7 दिनसम्म चल्नेवाला यो कथा गर्न चाहिँ निर्देशन दिनुभएको छ। यसको अब दोस्रो अध्यायमा हजुरहरू जानुहोस्। दोस्रो अध्यायमा जाँदाखेरि यहाँ 53-54 नम्बरको श्लोकमा हजुर पुग्नुहोस्। कुमारहरू भन्नुहुन्छ कि हे देवर्षि, हजुरले चिन्ता नगर्नुहोस्, मन प्रसन्न गर्नुहोस्। यो उद्धारको सरल उपाय के छ भनेपछि श्रीमद्भागवतको वाचन गराउनुहोस्। अनेक प्रकारका यज्ञहरू छन्, तर यो स्वाध्याय यज्ञ सबैभन्दा श्रेष्ठ छ। नारदजीलाई शङ्का भयो, मैले त अनेक कुरा गरे तर पनि उठेनन्, अब यो भागवत पढेर हुन्छ भनेर भन्नुभएछ नारदजीले। अनि कुमारजीहरू भन्नुहुन्छ कि जसरी दुधमा घिउ हुन्छ अनि जसरी वृक्षहरूको एक फल सर्वश्रेष्ठ हुन्छ, यस्तै यो भागवत पनि सर्वश्रेष्ठ हो। इदं भागवतं नाम 71 नम्बर, इदं भागवतं नाम पुराणं ब्रह्म संहितं भक्तिज्ञान विरागाणां स्थापनाय प्रकाशितम। त यो भागवतको कथा हो। यो भागवतको कथा नारदजीले भन्नुहुन्छ कि हे प्रभु, अब मैले बुझे, मैले सप्ताह यज्ञले यो कथा भन्दछु। 76 नम्बर श्लोकलाई चिन्हित गर्नुहोला, जहाँ नारदजीले भन्नुहुन्छ भाग्योदयेन बहुजन्म समर्जितेन सत्संगमं च लभते पुरुषो यदा वै अज्ञान हेतु कृतमोह मदान्धकार नाशं विधाय हि तदोदयते विवेकः। यो ज्ञानको प्राप्ति यो कब हुन्छ? जब अनेक जन्मबाट सञ्चित भएको पुण्य उदय हुन्छ, भाग्यको उदय हुन्छ। त यहाँनिर यी सबै कुराहरू बताउनु भयो। हरिद्वारको आनन्द घाटमा यो भागवतको आयोजन गरियो, जहाँ सनकादि ऋषिहरू पनि पुगेका छन्। सनकादि ऋषिहरूले भन्नुभयो कि अब यो तेस्रो अध्यायमा हजुर जानुहोस्। तेस्रो अध्यायमा 24-25 त्यतातिरको श्लोकमा हजुरहरू पुग्नुहोला। त्यहाँ भन्दै हुनुहुन्छ, अब हामी हजुरहरूलाई यो भागवत शास्त्रको यो महिमा हामी सुनाउँछौँ, यसलाई अब श्रवण गर्नुभयो भने मुक्ति करतले स्थिता, मुक्ति हातमा रहेको यो हुन्छ। हजुरले यो भागवत श्रवण गर्नुहोस्। 28 नम्बरको श्लोकलाई चिन्हित गर्नुहोला। किम श्रुतैर्बहुभिः शास्त्रै पुराणैश्च भ्रमावहै एकं भागवतं शास्त्रं मुक्तिदानेन गर्जते। अनेकानेक शास्त्रहरूले केही लाभ छैन, अनेक प्रकारका शास्त्रहरूले भ्रम मात्रै उत्पन्न हुन्छ। त्यसैले एक भागवत शास्त्र यो श्रेष्ठ छ जो नित्य मुक्तिका लागि गर्जिरहेको छ। यस्तै श्लोकहरू त्यसमा छन्, यसलाई हेर्न सक्नुहुन्छ। तब यहाँ भनियो 42 नम्बरको श्लोकलाई हजुर चिन्हित गर्नुहोला। यसमा भनियो आजन्म मात्रमपि येन शठेन किञ्चित् चित्तं विधाय सुखशास्त्र कथा न पीता। यो यस्तो मानिस जो दुष्ट छ, आफ्नो सम्पूर्ण आयुमा जसले चित्तलाई एकाग्र गरेर भागवत महापुराणको अलिकति पनि जसले रस चाखेको छैन, त्यसले आफ्ना सारा जन्म चाण्डाल जस्तो भारी बोक्दा बोक्दै गधाका जस्तै व्यर्थमा नै व्यतीत गरेको छ। त्यो किन जन्मेको रहेछ भने आफ्नी माताजीलाई प्रसव पीडा दिन मात्रै जन्मेको रहेछ, अन्य काम त्यसको रहेनछ। त यस प्रकारले यो प्रसङ्ग अगाडि बढ्दै गयो। यसैमा अगाडि बढ्दै जाँदा सूतजी र शौनकजीको संवाद अगाडि चलेको हजुरले हेर्दै हुनुहुन्छ। जब भगवान यस धराधामबाट आफ्नो धाममा जान तयारी गर्न लाग्नुभयो त त्यस बेला उद्धवजी महाराज दौक्रेर पुगिहाल्नुभयो। उद्धवजी त भगवानका पार्षद हुन् नि।
हजुरले 55 नम्बरको श्लोकमा ध्यान दिनुहोला कि हे गोविन्द, हे भगवान, हे कृष्ण, हजुर त आफ्नो धाममा जाँदै हुनुहुन्छ, मलाई त चिन्ता छ। के चिन्ता? हजुर गएपछि यहाँ धर्मको के होला? यो कलियुग आउँछ, यसमा अनेक प्रकारका दुष्टहरू उत्पन्न हुन्छन्, यो पृथ्वीमा पापको भारै भार हुन्छ, पृथ्वीले कसको शरणमा जाने? त त्यसबेला भगवानले के भन्नुभयो कि हे उद्धव, तिमीले यो साह्रै राम्रो कुरा गर्यौ। 61 नम्बरको श्लोक, 61 नम्बरको श्लोकलाई हजुर चिन्हित गर्नुहोला, बहुत महत्त्वपूर्ण श्लोक छ। तेस्रो अध्यायको 61, स्वकीयं यद भवेत् तेज तच्च भागवते दधात। स्वकीयम आफूमा रहेको भगवानको जो तेज थियो त्यस तेजलाई भगवानले भागवतमा राखिदिनु भयो। तिरोधाय प्रविष्टोयम, गोपनीय रूपले अन्तर्ध्यान भएर त्यसमा आफ्नो तेज राखिदिनु भएको छ। अब 62 नम्बरमा पनि चिन्हित गर्नुहोस्। तेनेयं वाग्मयी मूर्ति प्रत्यक्षा वर्तते। अरे भगवानले आफ्नो तेज भागवतमा राखिदिएका कारणले यहाँ के भयो? वाङ्मयी मूर्ति, यो वाणीको रूपको मूर्ति यो भागवतलाई भनियो। यसको सेवन गर्नाले, यसको श्रवण गर्नाले, यसको पाठ गर्नाले, अरू त छोडिदिनुहोस्, यसको दर्शन गर्नाले यो के हुन्छ? पापनाशिनी, यो सबैको पापको नाश हुन्छ। त जो जब त्यहाँ भागवतको कथा सुनाउन लाग्नुभयो, भक्ति ज्ञान वैराग्यका साथमा युवा अवस्थाका भएर त्यहाँ सबै प्रकट भए। 67 नम्बरको श्लोक, भक्ति सुतौ तौ तरुणो गृहीत्वा प्रेमैकरूपा सहसा विरासित श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। भक्ति बडा प्रसन्न भइन्। भक्तिले सनकादि ऋषिहरूप्रति आभार व्यक्त गरी, नारदजीप्रति आभार व्यक्त गरे। अब भन्नुभयो कि हे प्रभु, अब हजुरले यो बताइदिनु पर्यो, म भक्ति अब कहाँ रहूं? तब त्यहाँ भन्नुभयो, भगवानलाई प्राप्त गराउनेवाला हे भक्ति, सबै भगवानका भक्तहरूको हृदयमा तिमी विराजमान गर, त्यहाँ विराजित होऊ। त यस प्रकारको यो आख्यान हजुरले श्रवण गर्नुभयो। अब चौथो अध्यायमा हामी जाउँ। चौथो अध्यायमा धुन्धुकारीको कथा प्रसङ्ग रहेको छ। अब यसमा जो कोही बीचमा आउनु भएको होला, मैले हजुरहरूलाई जानकारी दिउँ। आज हामी श्रीमद्भागवतको 6 अध्यायको सारका रूपमा मुख्य मुख्य श्लोकहरूको रूपमा जो सामान्य देखिए, सबै मुख्य हुन् है, फेरि यो विचार गर्नुहोला, सबै मुख्य हुन्। तर मैले सरसर्ती अगाडि जाँदा जो मैले, किनकि मैले यसको अलग तयारी गरेको छैन, जो देखिएका छन् त्यो मैले हजुरलाई बताउँदै गएको छु। कोही अरू अन्य छुटेका भए पनि मैले पछि पनि हजुरहरूलाई निवेदन गर्ने नै छु। त यहाँ गोकर्णजीको आख्यान छ। यहाँ बताइयो कि तुङ्गभद्रा नदीको किनारामा भागवतको पाठ प्रारम्भ गरियो। यसभन्दा पहिले बताइयो कि अलौकिकोयम, 8 नम्बरको श्लोक, अलौकिकोयम महिमा मुनीश्वर सप्ताहजन्योद्य विलोकितो मया। हे मुनीश्वरहरू, यो सप्ताह श्रवणले मैले अलौकिक महिमा देखे। जति पनि त्यहाँ मूर्ख दुष्ट पशु पक्षी जति पनि त्यहाँ थिए सबै निष्पाप भएका छन्।
त यहाँ 11 देखि 14 नम्बरको श्लोकसम्म सप्ताह यज्ञले कस्ता कस्ता दुष्ट मानिसहरू पनि पवित्र हुन्छन्, यसको वर्णन गरिएको छ। त अब यहाँ 16 नम्बरको श्लोकमा हेर्नुहोला, तुङ्गभद्रा तटे पूर्वम, तुङ्गभद्रा नदीको किनारामा एउटा ब्राह्मण बस्दथ्यो जसको नाम आत्मदेव थियो, पत्नीको नाम धुन्धुली, अनि पुत्र थिएन। पुत्र नभएका कारणले बडा दुखी भयो। दुखी भयो त वनमा गयो। वनमा अब म मर्छु भनेर सोचिरहँदा त्यहाँ दैव संयोगले त्यहाँ एउटा ऋषि प्राप्त भए। ऋषि प्राप्त भए, ऋषि आइपुगे, सन्यासी आइपुगे। किन तिमी दुखी छौ भन्दाखेरि मेरो छोरा छैन, मेरो छोरी छैन, मेरा सन्तान छैनन्। अरे सन्तानले के गर्छौ, भगवानको नाम जप भन्दा पनि मानेन, जसरी पनि मलाई चाहियो सन्तान, मलाई चाहियो भनेपछि ती सन्यासीले एउटा दिव्य फल दिनुभयो। यो आफ्नी श्रीमतीलाई दिनु, पत्नीलाई दिएपछि यसबाट अवश्य पनि पुत्र हुनेछ। घरमा गयो, धुन्धुलीलाई दिएछ। आफू चाहिँ खुसी हुँदै चारैतिर घुमे अनि त्यो फल धुन्धुलीले खाएन। अनेक प्रकारका त्यहाँ कुतर्कहरू गर्न थाले। अब यसको यो सबै 40, 50, 60 यहाँसम्म यो सबै यस्तै यो कुतर्कहरूको यो वर्णन गरेको छ। यस्तो हुन्छ, यो गर्भधारण गरेपछि अनेक प्रकारका दुःख हजुरले यो सुन्नु भएको छ। त्यहाँ बहिनी आउँछिन् धुन्धुलीकी, म गर्भवती छु, मेरो गर्भ म तिमीलाई दिन्छु, कसैलाई नबताउनु, अनि मेरा पतिलाई धन दिइदिनु हुन्छ त, मैले दिन्छु। अनि बालक जन्मेपछि त्यो बालक दिदीलाई दिइन्, अर्थात् धुन्धुलीलाई दिएर गइन्। त्यसपछि अनेक कुरा गरिन् आत्मदेव ब्राह्मणसँग, मेरो दुध छैन, दुध आउँदैन, मलाई त अप्ठ्यारो पर्यो, मेरो बहिनीलाई यहाँ बोलाउँ, त्यसले सेवा गर्छ, त्यसको भर्खरै बच्चा मरेको छ, त्यसले दुध पान गराउँछ। लौ मान्छौँ भाइ, अनि के गर्ने? पतिना तत्कृतम सर्वम, त्यो पतिले त्यो सारै कुरा गरे, पुत्र रक्षण हेतवे तस्य धुन्धुकारीति नाम मात्रा प्रतिष्ठितम। 61 नम्बरमा म पुगे, त्यहाँ धुन्धुकारी त्यसको नाम राखियो। अनि धुन्धुकारी नाम राखेपछि त्यसको ठिक 3 महिनापछि गएर त्यो गौबाट पनि जो परीक्षाको लागि फल गाईलाई दिइएको थियो त्यहाँबाट पनि एउटा सुन्दर बालक जन्म्यो। पछि जाँदै गर्दा जस्तो हाम्रो गर्भ रहेको बेलामा जस्तो सोच हुन्छ, जस्तो कपट वा प्रेम हुन्छ, त्यस्तै त्यो सन्तानले, त्यो बालकले पनि गर्दछ। अब धुन्धुकारी महादुष्ट भयो, गोकर्ण महापण्डित भए। 66 नम्बरको श्लोक हेर्नुहोला, गोकर्ण पण्डितो ज्ञानी धुन्धुकारी महाखल। अब धुन्धुकारी अब महाखल भन्नाले एकदमै दुष्ट भएको, सबैलाई दुख दिनेवाला भयो। अब माता पिताजीलाई पनि पिट्न थाल्यो, ठुलो भएपछि गाउँघरका मानिसहरूलाई पिट्न थाल्यो, कहीँ झगडाका कुरा, कहीँ के का कुरा। यस प्रकार अगाडि बढ्दै जाँदा पिता बडा दुखित भए, पिता रुन थाले। पिता रोएपछि अब एक दिन गोकर्णजीले यस्तै आफ्नो गाउँमा घुम्दै गए अनि त्यहाँ पिताजीलाई रोइरहेको देखे। पिताजी रोए किन? किन पिताजी किन रोइरहनु भएको? अनि त भन्छन् कि किम कर्तव्यम, अब मैले के गर्नुपर्छ? अरे छोडिदिनुस्, यो सबै छोडिदिनुस्। असारः खलु संसारः दुःख रूपी विमोहक सुतः कस्य धनं कस्य स्नेहवान जलते निशम। 74 नम्बरको यो श्लोक हेर्नुहोला। यो संसार असार छ, यो दुःखरूप संसार यो मोहमा हाल्नेवाला हो। यहाँ को कसको छोरा, को कसको छोरी, को कसको पति, को कसको पत्नी, को कसको धन? यहाँ त यो जति स्नेहमा मानिस रह्यो त्यति दीपकका जस्तै जल्दै रहनेवाला हो। यहाँ कोही कसको छैन। सुखमस्ति विरक्तस्य मुनेरेकान्त जीविनः, 75 नम्बरको श्लोक छ। त्यहाँ भनियो सुखमस्ति विरक्तस्य, जो विरक्त भयो संसारको मोहबाट हट्यो त्यही सुखी छ। तब ऊ के गरौँला म, उपदेश दिनुभयो। 79-80 नम्बरको श्लोकलाई निश्चित गर्नुहोला, चिन्हित गर्नुहोला। देहेस्ति मांस रुधिरे भीमतिम त्यजत्वम। हे पिताजी, यो शरीर त हाड मांस खुन आदिको यो त डल्लो न हो, यसमा म भन्न छोडिदिनुहोस्। अनि यो घरमा रहेका स्त्री पुत्र अरूलाई आफ्नो हो मेरो हो यसो भनेर आफ्नो सम्झन छोडिदिनुहोस्। यो संसारलाई कस्तो हेर्नुहोस्, क्षणभङ्गनिष्ठम, यो त एक क्षणमा नष्ट हुनेवाला हो, यस प्रकारले सम्झनुहोस्। अनि यहाँ यो संसारमा कुनै कुरा निश्चित रहनेवाला छैन, यस कारणले हजुर ज्यादा माया मोहमा नलाग्नुहोस्। के गर्नुहोस् त? वैराग्य राग रसिको भव भक्तिनिष्ठ। वैराग्य राग रसिको हुनुहोस्, वैराग्यमा रम्नुहोस् अनि भक्तिलाई मान्नेवाला हुनुहोस्। धर्मम भजस्व, 80 नम्बरको पञ्च। यस प्रकारले जब पुत्रले उपदेश दिए, 60 वर्षका भएका ती आत्मदेव ब्राह्मण जंगलतिर भगवानको भक्तिमा लागे। दशम स्कन्धको भागवतको पाठ गरे र श्रीकृष्णमापनियमन नियतम दशमस्य पाठात्, 81 नम्बरको अन्तिमवा लाइन, श्रीकृष्णम आप, भगवान श्रीकृष्णलाई प्राप्त गर्नुभयो। अब यसपछि धुन्धुकारीले आफ्ना माताजीलाई अनेक प्रकारले पीडा दिए। माताजीले पनि छोराको अनेक प्रकारको पीडालाई सहन गर्न सक्नु भएन। अनि उनले पनि आफ्नो शरीरलाई कुवामा फालेर देह त्याग गरिदिन्। यस्ता सन्तति हेर्नुहोस् त, जसले पितालाई घर त्याग गर्न विवश बनायो, जसले माताजीलाई कुवामा हाम फाल्न बाध्य बनायो। अब त्यही अनेकानेक स्त्रीहरूका तिर आकर्षित भयो, अनेकानेक घरमा अनेकौं स्त्रीहरूलाई लिएर राख्न थाल्यो। ती पनि धनका लोभमा रहे। धनकै कारणले त्यस धुन्धकारीलाई पनि एक दिन मारिदिए। त्यसको धन समातेर उनीहरू आफ्नो बाटो लागे। अब धुन्धकारी बडा दुःखले त्यसलाई मारिएको थियो। हजुरहरूले यो श्रवण गर्नुभएकै छ। अनि त्यस कारणले त्यो दुःखपूर्वक बडा पीडापूर्वक त्यो मृत्युलाई प्राप्त गरेको हुनाले त्यो प्रेत योनिमा पुग्न गयो। अब प्रेत योनिमा पुग्यो। अब वायु रूपको शरीर बनायो, वायु रूपमा शरीर धारण गरेको छ। अनि गोकर्णजी एक दिन त्यस्तै पुग्नु भयो। अनि त्यो एक ठाउँमा जोर जोरले रुन लाग्यो। अनि त्यसलाई अब त्यो शरीर केही नदेखाउने, केही बोल्न नसक्ने, कहीँ कुनै बेला कस्तो रूप देखाउने, मन्त्रले अभिमन्त्रित गरेर जल त्यसका शरीरमा सिञ्चन गरेपछि त्यो भन्छ, म तिम्रो भाइ हुँ, मेरो नाम धुन्धुकारी हो, मेरै कर्मले गर्दा म यस्तो अवस्थामा प्राप्त भएको छु। त मैले त तिम्रा लागि त गयामा गएको थिएँ, श्राद्ध गरे त भाइ मैले जानेर होइन, यो श्राद्ध गरेर पनि केही हुँदैन, सयौं श्राद्ध गर केही हुनेवाला छैन। गया श्राद्ध सतेनापि, 33 नम्बरमा पुगेमा, गया श्राद्ध सतेनापि, सयौं गया श्राद्ध गरेर पनि के हुने छैन। ल हुन्छ त म विचार गर्छु। त ती विद्वान गोकर्णले रातभरिमा विचार गरे, तर केही पनि निर्णयमा पुग्न सक्नु भएन। अब बिहान सबैलाई सोधे, आए त्यहाँ, के गर्ने, कसैले पनि निर्णय दिन सकेन। गया श्राद्ध त लेखेको छ, अरू कुरा लेखेको हामीले पढेका छैनौँ। अब के गर्ने? अब भन्यो कि अब हामी सूर्य भगवानको आज्ञालाई मान्छौँ। त्यो गोकर्णजीले आफ्नो योग बलका द्वारा सूर्यलाई एकछिनका लागि रोकिदिनु भयो। महाराज, हे सूर्यदेव, हे कर्मका साक्षी, हे प्रभु, यो स्थिति आइपरेको छ, धुन्धुकारीको मुक्ति कसरी होला? त्यहाँबाट नै आकाशवाणी भयो। सूर्यदेवले भन्नुभयो, 41 नम्बरको श्लोकलाई टिक गर्नुहोस्। श्रीमद्भागवतान मुक्ति सप्ताहं वाचनं कुरु इति सूर्यवचः सर्वैर्धर्मरूपं तु विश्रुतम्। सबैले धर्मरूप सूर्यजी महाराजको यो वाणी सबैले सुने, श्रीमद्भागवतको कथा गर। यो शरीर कस्तो हो? यो शरीर त कहीँ यसलाई किडाले खान्छ, कहीँ यो विष्टा हुन्छ, कहीँ किडा बन्छ, कहीँ जलाइदिएपछि भस्म हुन्छ। यस्तो शरीर यो रहेको छ। अस्थिस्तम्भम स्नायुबद्धम यस्तो छ। यो 58 नम्बरको श्लोक, 60 नम्बरको श्लोक, 61 नम्बरको श्लोक, 58, 60, 61 नम्बरको श्लोक हेर्नुहोला। गोकर्णजी महाराजले त्यहाँ भागवतको कथा गर्नुभयो। धुन्धुकारीको त्यहाँ प्रेतबाट मुक्ति भयो। प्रेत योनिबाट मुक्ति भएपछि त्यसले भागवतको महिमाको गान गरेको छ। 53 नम्बरमा पनि टिक लगाइदिनुहोस्। धन्य भागवती वार्ता, भागवतको यो कथा धन्य छ जसले प्रेत पीडाको पनि नाश गरिदिन्छ। अब त्यसै बेला के भयो? देवलोकबाट भगवानका पार्षद विमान लिएर आए। किन यो फरक गोकर्णजीले सोध्नुभयो? सबैले कथा सुने त भगवानका सेवकहरूले भन्नुभयो, 71 नम्बरको श्लोकमा ध्यान दिनुहोला, श्रवणम त कृतम सर्वै न तथा मननम कृतम। सबैले सुन्न त सुने तर राम्ररी मनन गरेन। 73 नम्बरमा हेर्नुहोस्, अदृढम च हतम ज्ञानम, ज्ञान दृढ हुनु पर्दछ। सुन्ने बेलामा प्रमादले सुन्नु हुँदैन, मन्त्रमाथि शङ्का गर्नु हुँदैन, जप गर्ने बेलामा व्यग्र चित्तवाला हुनु हुँदैन। 75 नम्बरमा भनियो विश्वास हो गुरुवाक्येषु, गुरुका वाक्यहरूमा विश्वास गर्नु, आफू दीनहीन बनेर रहनु। यस प्रकारले फेरि गोकर्णजीले अझ कथा गर्नुभयो, सबैजना दिव्य लोकमा जानुभयो। बोलो सच्चिदानन्द भगवान की जय, यज्ञ पुरुष भगवान की जय। छैटौँ अध्यायमा पुगे म है। कुमारजी भन्नुहुन्छ कि हे नारदजी, अब सप्ताह यज्ञ कसरी गर्ने? यहाँ आषाढदेखिका मङ्सिरसम्म यी 6 महिनामा भागवतको कथा गर्नु राम्रो मानिन्छ। यो छैटौँ अध्यायको यो कुरा तेस्रो नम्बर श्लोकमा यो लेखेको छ। अनि सबैलाई भन्नु, सबैलाई बोलाउनु कि यहाँ एउटा कथा हुँदैछ, हजुरहरू यहाँ आउनु, एक दिनका लागि भए पनि हजुर अवश्य आउनुहोस्। कथा तीर्थमा गर्नु, वनमा गर्नु, मन्दिरमा गर्नु, घरमा गर्नु र जहाँ स्थान होस् त्यहाँ बस्नु, त्यहाँ गर्नु, राम्रो सजावटको कुरा गर्नु। अनि श्रोता पूर्वमुख उत्तरमुख गरेर यसरी मिलाउने श्रोता र वक्ताको रूपमा कथा प्रारम्भ भए हुनुभन्दा पहिले एक दिन पहिलेदेखि व्रत धारण गर्नु, क्षौर गर्नु। त यसको जो श्लोक लेखेको छ 23 नम्बरमा लेखेको छ, वक्ता क्षौरम प्रकर्तव्यम है। त यस प्रकारको हुनु पर्दछ। एक सप्ताहसम्म विधिवत रूपले भागवतको पाठ गर्नु, राम्ररी वाचन गर्नु, पछि उद्यापन यसलाई गर्नु, दाल नखानु, मह नखानु, तेल नखानु, गरिष्ठ अन्न नखानु, बासी नखानु, यो सबै छोडिदिनु। 46 नम्बरको श्लोकमा हेर्नुहोला, 45-46लाई ब्रह्मचर्यको पालन गर्नु, भुइँमा सुत्नु, पातमा भोजन गर्नु, अनि कथा समाप्त भएपछि मात्रै भोजन गर्नु। अब यदि गर्न सक्दैनौ, सकभर त सातै दिन भोजन नगर्नु। यदि हुन सक्दैन भने दुध घिउ पिउनु, नभए फल खानु, नभए एक पटकका लागि भोजन गर्नु, यदि त्यस्तो पनि हुन सकेन भने यथा इच्छाले गर्नु, दुवै समय पनि भोजन गर्न सकिन्छ। यो सबै ती कुमारजीले त्यहाँ नारदजीलाई कथा सुनाइसकेपछि त्यहाँ सबभन्दा राम्रो के भयो कि सुखदेवजी त्यहाँ आउनुभयो। सुखदेवजी कति वर्षका? 16 वर्षका। ज्ञानका सागर सुखदेवजी कसरी आउँदै हुनुहुन्थ्यो? भागवतको पाठ गर्दा गर्दै आउनुभयो। सुखदेवजी भन्नुहुन्छ 80 नम्बरको श्लोक, निगम कल्पतरोर्गलितं फलम। यो श्रीमद्भागवत वेद रूपी कल्पवृक्षको पाकेको यो फल हो। शुकका मुखको संयोगका कारणले अमृत रसले यो भरिएको छ। यसमा रसै रस छ, रस बाहेक अरू केही पनि छैन। यो लोकमा सुलभ छ। जबसम्म यो शरीर चलिरहन्छ तबसम्म श्रीमद्भागवतको पाठ गर्दै रहनुहोस्। 82 नम्बर 83 नम्बर पनि हेर्नुहोला यी सबै श्लोकहरू। श्रीमद्भागवतम पुराण तिलकम, यो त पुराणहरूमा तिलक हो। त यहाँ यो सबै भनिसकेपछि यहाँ 92 नम्बरको श्लोकमा यहाँ भनियो, दारिद्र्य दुःख जरदाहितानाम माया पिशाची परिमर्दितानाम संसार सिन्धौ परिपातितानाम क्षेमाय वै भागवतम प्रगर्जते। जति पनि दरिद्र भएका छन्, दुःखको ज्वरले पीडित भएका छन्, मायामा डुबेका छन्, संसार समुद्रमा डुबेका छन्, उनीहरूको कल्याणका लागि यो भागवत गर्जिरहेको छ। कलौ भागवती वार्ता भवरोग विनाशिनी, 97 नम्बरको दोस्रो लाइनमा यो लेखेको छ। अब यहाँ 99, 100, 99 र 100मा पनि टिक लगाउनु होला यो श्लोक र 102 99मा भनियो यमराजले आफ्ना दूतहरूलाई निर्देशन दिएको छ कि जसले भागवतको पाठ गर्छ त्यसलाई स्पर्श नगर्नु। अनि 100 नम्बरको श्लोक, यो संसार असार हो, अनेक विषय रूपी विश्वको आसक्तिका कारणले हे दुखी भएका हे मानिसहरू, एकैछिन भएपछि पनि, एकैछिन भए पनि तिमीहरू यो सुखदेवजीले गाएको यो गाथालाई, यो कथालाई श्रवण गर। किमर्थम व्यर्थम भो, अरे यो खाली यो संसारमा व्रजत कुपथे कुत्सित कथे, नराम्रा बाटोमा किन हिँड्छौ? सत्सङ्ग गर, भागवत गर, गीता पढ, अन्य सत्कर्महरू गर। कुपथे कुत्सित कथे, अलग अलग नराम्रा कथाहरूमा किन भुलिन्छौ? भुलिनु छ भने भागवतमा भुलियो। ज्यादै इतिहास जान्नु छ, ज्यादै ज्ञान गर्नु छ भने महाभारत पढ। र जसको यस प्रकारले भागवतको जसले पठन पाठन गर्दछ, सुन्छ सुनाउँछ, ती दुवै पवित्र हुन्छन् र यस प्रकारले यो संसारको भवबन्ध नासिन्छ। त यहाँहरूलाई यो मैले श्रीमद्भागवतको महात्म्यको रूपमा मैले निवेदन यहाँ गरेँ, किनकि आजको समय यसको निश्चित गरेका थियौँ। आशा छ दकुर्दा दकुर्दै हजुरले धेरै कुरामा त्यहाँ निशान लगाउनु भयो होला, अवश्य पनि चिन्हित गर्नुभयो होला। अब यसलाई के गर्नुहोस्, हजुरहरूले आफ्नो कापीमा यी केही श्लोक, अच्छा यसका बाहेक पनि हजुरलाई जो जो श्लोक राम्रा लाग्छन् ती श्लोकहरू लेखेर एउटा कापीमा लेखेर हजुर शुद्ध तरिकाले त्यो हाम्रो समूहमा त्यसलाई राखिदिनु होला। कसैको छुटेको रहेछ भने पनि त्यहाँबाट अर्काले जानकारी प्राप्त गर्नुहुन्छ। त यो हजुरहरूलाई एउटा निवेदन।